नेपाली अन्डर-19 महिला टिमकी कप्तान पूजा महतो नेपाली क्रिकेटकी भविष्य हुन्। सिनियर तथा जुनियर टिममा अलराउन्डर प्रदर्शन गरिरहेकी पूजाले आफूलाई प्रमाणित पनि गरिसकेकी छन्। युवा अलराउन्डर पूजा अहिले सर्वाधिक चर्चामा छिन्। नेपाललाई पहिलोपटक विश्वकपमा पुर्याउन सफल कप्तानी गरेपछि पूजाको चर्चा चुलिएको हो। टी20 विश्वकप एसिया छनौटमा कप्तान पूजाले शानदार कप्तानी गरिन्। उनले ब्याटिङ र बलिङ पनि शानदार नै गरिन्। पूजाले आफ्नो करियरकै पहिलो शतक पनि एसिया छनौटमा प्रहार गरिन्। उनले कुवेत विरुद्ध शतक र 5 विकेट लिएर कीर्तिमान नै बनाइन्। एसिया छनौटमा पूजाले गरेको परिपक्व ब्याटिङको चौतर्फी चर्चा छ। नेपालको सिनियर टिमबाट समेत टी20 खेलिसकेकी पूजाले त्यो अनुभवलाई अहिले भरपूर सदुपयोग गरेर इतिहास रचिन्। सिधै राष्ट्रिय टिममा खेलेपछि पहिलो पटक उमेर समूहबाट खेलेकी पूजाले शानदार प्रदर्शन गरिन्। युवा अवस्थामै ब्याटिङ र बलिङ दुवैमा परिपक्व प्रदर्शन गरेकी पूजाले नेपाली क्रिकेटको भविष्यमा राम्रो स्टार बन्नेमा दुई मत छैन। पूजाकै शानदार प्रदर्शनमा नेपाल सन् 2025मा मलेसियामा हुने टी20 विश्वकपमा पनि छनौट भएको छ। एसिया छनौटको अन्तिम खेलमा युएईलाई 8 विकेटले हराउँदा पूजा नायक बनेकी थिइन्। उनले 18 बल सामना गरेर 22 रनको महत्त्वपूर्ण योगदान दिएकी थिइन्। टस जितेर पहिले ब्याटिङ गरेको घरेलु टोली युएईले 84 रनको लक्ष्य दिएको थियो। जवाबी ब्याटिङमा उत्रेको नेपालले 14.4 ओभरमा 2 विकेटको क्षतिमा उक्त लक्ष्य पूरा गर्यो। नेपालका लागि साना परवीनले सर्वाधिक 35 रन बनाइन्। कप्तान पूजा महतोले 18 बलमा 4 चौकाको मद्दतले 21 रन बनाइन्। यस्तै सोनी पाखरिनले 13 तथा सावित्री धामीले 12 रनको योगदान दिइन्। युएईका लागि मेहक ठाकुरले 2 विकेट लिइन्। त्यसअघि घरेलु टोली युएईले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 83 रन बनाएको थियो। कार्तिक 21 गतेदेखि सुरु भएको एसिया छनौटमा नेपालले यसअघि 5 मध्ये 4 खेलमा जित हासिल गरेको थियो भने एक खेलमा पराजित भएको थियो। प्रतियोगिताको पहिलो खेलमा नेपालले थाइल्यान्डलाई 67 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। दोस्रोमा नेपालले कुवेतलाई 108 रनले हराएको थियो। तेस्रो खेलमा नेपालले घरेलु टोली युएईसँग प्रतिस्पर्धा गरेको थियो। उक्त खेलमा नेपाल 13 रनले पराजित भएको थियो। आइतबार भएको चौथो खेलमा नेपालले थाइल्यान्डलाई 106 रन र मंगलबार भएको पाँचौं खेलमा कुवेतलाई 165 रनको फराकिलो अन्तरले हराएको थियो। अन्तिम दिन युएईसँग भएको खेलमा नेपालले जित निकाल्दै सन् 2025मा मलेसियामा हुने आइसिसी अन्डर-19 महिला विश्वकपका लागि छनौट भएको हो।